53 घर जग्गा रेजिस्ट्रेसन शुल्कको अन्तरिम प्रशासन, फुल फ्लेज्ड अपरेसन नहुन्जेल अन्तरिम रूपमा सङ्घले नै उठाइदिएर प्रदेश र स्थानीयलाई नै दाखिला गर्ने भनेको छ। त्यसैले त्यो आफैमा धेरै अब यो एप्लिकेबल भएका ठाउँमा राम्रै भयो, जहाँ क्षमता छैन त्यो उठाइदिएर उनीहरूले पाउनुपर्ने रकम सङ्घको त सर्वव्यापी उपस्थिति हुन्छ, क्षमता पनि हुन्छ। जहाँ यो सान्दर्भिक भएन, जहाँ स्थानीय र प्रदेश नै आफै साधन स्रोत सम्पन्न छन्, उनीहरूको क्षमता, दक्षता, उपस्थिति सबैले यो कुरा चाहिँ सङ्घले गरिदिन परेन, त्यसमा सान्दर्भिक हुने नै भएन जस्तो मलाई लाग्छ। दफा 26 मा पनि मान्य प्रेम दङ्गालले राख्नुभएको जुन विषय छ, व्यापार मौजदातको नोक्सानी सम्बन्धी विशेष व्यवस्था, यो पनि अब यो जेनजी आन्दोलनको क्रममा अघिल्लो अन्तरिम सरकारले ल्याएका केही प्रावधानहरूलाई निरन्तरता दिन पनि खोजिएको हो। यसैसँग सम्बन्धित दफा 27 मा पनि आगजनी तोडफोडबाट जुन भवन, फर्निचर, यन्त्र उपकरणमा भएको क्षतिमा चाहिँ हामीले यसलाई 50% सम्मको भन्सार छुट इत्यादि गर्ने भन्ने नीतिलाई निरन्तरता दिएका हौँ। प्रतिनिधि सभामा पनि यो विषय उठेको थियो, 100% नै दिनुपर्छ कि भन्ने सुझाव पनि त्यहाँ आएको थियो। मैले त्यति बेला त्यहाँ निवेदन के गरेको थिएँ भने अब यो लगभग लिन पर्ने, यो सुविधाबाट लाभ लिन पर्ने व्यक्ति, वर्ग, संस्थाले यो लाभ लिइसक्नु भएको छ र अब यो टुङ्गिने टुङ्गिने अवस्थातिर चाहिँ फेरि सहुलियत दर जुन अरूले लाभ लिए 50%, अहिले आएर 100% पुर्याइदिँदाखेरि चाहिँ त्यो अनइभन हुन्छ, अलिकति न्यायको सिद्धान्तबाट पनि त्यो त्यति सान्दर्भिक हुन्न कि भन्ने विषय छ। मान्य सम्झना देवकोटाले कच्चा पदार्थमा जुन अहिले चाहिँ अलिकति सरल सुलभ दरहरू गरिएको छ त्यसको स्वागत गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्यज्यूले आर्थिक विधेयकभन्दा अलिकति बाहिर गएर यो चालु र पुँजीगत खर्च जुन विनियोजन विधेयकसँग बढी सम्बन्धित छ उठाउनु भएको छ। यहाँले उठाउन खोज्नुभएको विषयसँग मेरो सहमति नै छ। पुँजीगत खर्च अलि बढोस् र पुँजीगत खर्च जति विनियोजन गर्छु त्यो विनियोजन भएको पुँजीगत खर्च पनि खर्च नहुने अवस्था जुन छ त्यो लामो क्रोनिक रोग हो, हामी त्यसलाई सुल्झाउन खोज्दैछौँ र हामीले चालेका केही नीतिगत पहलहरूले चाहिँ आगामी वर्ष चाहिँ जुन अहिले 737 अर्बको पुँजीगत खर्चको लक्ष्य छ त्यो चाहिँ त्यसको गति, त्यसको रफ्तार बढ्छ भन्ने आशा हामीले गरेका छौँ। जस्तो रकमान्तरको अधिकार हामीले पुँजीगत खर्च धेरै भएका मन्त्रालयहरूलाई जेठ 16 नै दिइसक्यौँ। पहिला पहिला के हुन्थ्यो भने अर्थ मन्त्रालय आउनुपर्ने, स्वीकृति लिनुपर्ने, त्यो फाइल घुम्न नै हप्तौँ लाग्थ्यो। अब अहिले सम्बन्धित मन्त्रालयलाई नै हामीले उत्तरदायी बनाएका छौँ। यस मानेमा अर्थ मन्त्रालयले आफ्नो ठुलो अधिकार चाहिँ प्रत्यायोजन गरेको छ र यो म अर्थमन्त्री भएर आउन साथ मूल त हामीले त यो मन्त्रालयहरूको आफ्नो फिफडमको रूपमा हेर्ने होइन कि मूल सर्वाङ्गीण विकासको सिद्धान्त अनुसार अब।